बेलामा आएको आवाज, बगेको रगत हेर्दा तपाई यति चाँडै उठेर आउन सक्ने अवस्थाको मान्छे हामीलाई लाग्दैन थियो। साथीहरूले भनिरहनु भएको छ। म अहिले पनि तपाईहरुकै माझमा छु भन्ने कुरा भन्नको लागि मात्र आएको। मैले तपाईहरुको सेवामा अझै धेरै काम गर्न बाँकी रहेछ, त्यस कारणले त्यो दुर्घटनाबाट म जीवित फर्केको छु। र म तपाईहरुसँग यति भन्न चाहन्छु कि यो नेकपा एमालेको यो सूर्य जसले संसारलाई उज्यालो प्रदान गरेका छ, यही सूर्यमा मत दिएर तपाईहरुले यो प्रदेशको प्रदेश सभा सदस्यमा राजेन्द्र पाण्डेलाई र प्रतिनिधि सभा सदस्यमा भूमि त्रिपाठीलाई यो क्षेत्रबाट आफ्नो अमूल्य मत दिएर जिताउनु हुनेछ। र तल्लो क्षेत्रबाट प्रतिनिधि सभामा कमरेड भूमि त्रिपाठीलाई, प्रदेश सभामा माओवादी केन्द्रका उम्मेद्वार, अहिले वाम गठबन्धनका उम्मेद्वार कमरेड शालिग्राम जमकटेललाई मत दिएर विजय गराउनु हुनेछ भन्ने प्रस्तावको रूपमा मैले तपाईहरुको माझमा राखेको छु। तपाईहरुलाई अनौठो लाग्ला, केही दिन अगाडिसम्म त्यत्रो बाजाबाज गर्ने यी दुईटा दलहरू कसरी एक ठाउँमा सँगै हिँड्न सकेको होला, एउटाले अर्कालाई सहयोग गर्ने कुरा कसरी बोल्न सकेको होला भन्ने लाग्न सक्छ। मभन्दा अगाडि बोल्ने धेरै वक्ता कमरेडहरूले भनिसक्नु भएको छ, 2006 सालमा जन्मेको यो कम्युनिस्ट पार्टी, यसले चुनावको माध्यमबाट यो देशमा बहुमतको शासन कहिल्यै गर्न पाएन। जहिले जहिले शासनमा आयो अल्पमतको सरकारमा बस्यो, राम्रो काम गर्ने बित्तिकै 9 महिनामै सरकारबाट ढल्यो। ज्येष्ठ नागरिकलाई भत्ता, गाउँ आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम गरेर गाउँमा पैसा ल्याउने काम त गर्यो, तर आज त्यो अवस्थामा राम्रो काम गर्दा गर्दै सरकारबाट फ्याँक्ने काम भयो। त्यसैले मैले तपाईहरुसँग आज यो मात्रै भन्न चाहेको छु, नेपाल आमाको आँसु धेरै बग्यो। 40 लाख भन्दा बढी युवाहरू बेरोजगार भए, विदेश गए। आज दिनको 3टा लास प्याकिङ भएर नेपाल फर्कने गरेका छ। हामी प्रकृतिले हामीलाई अत्यन्त धनी देशको रूपमा दिएको छ, तर यसलाई हामीले सदुपयोग गर्न सकेनौँ। सदुपयोग गर्ने एमाले र माओवादी केन्द्र यो दुईटा कम्युनिस्ट पार्टी आपसमा बाझेर झगडा गरेकै कारणले हामी कहिल्यै बहुमत हुन सकेनौँ र 5 वर्षसम्म निरन्तर रूपमा सरकार चलाउने हामीलाई अधिकार भएन। त्यसैले हामीले तपाईहरुको माझमा गर्न पर्ने धेरै काम गर्न सक्थ्यौँ, गर्न पाएनौँ। मैले त्यति भन्दा भन्दै पनि यहाँहरूलाई थाहा छ, काङ्ग्रेसका मान्छेहरू गाडी चढेर गाउँ गाउँमा गएर कहिले कुखुरे चौरमा, कहिले माथि जीवनपुरको डाँडोमा, कहिले जिम्वाल गाउँमा, कहिले आचार्य पोखरीमा, विभिन्न ठाउँमा गएर के भन्दैछन् भन्दा 30 वर्षमा एमाले के गर्यो, राजेन्द्र पाण्डेले के गर्यो। तपाईहरुलाई म यति मात्रै सम्झाउन चाहन्छु, 48 सालमा म सांसद हुँदा टायल घरबाट झर्ने, जोगेडीसम्म झर्ने 2 किलोमिटर बाटो कच्ची, त्यो पनि ट्र्याक्टर मात्रै चढ्ने बाटो थियो। आज एउटा वडामा 25वटा सडकहरू छन्, हेर्न जानुहोस्। 1000 किलोमिटर सडक यही क्षेत्रमा छ, कसले बनायो? त्यो काङ्ग्रेस केही भएन भनेर गाली गर्नलाई पनि मैले बनाइदिए बाटोमा हिँडेर गाली गरिरहेछ। त्यो काङ्ग्रेस केही भएन भन्नलाई 17 किलोमिटर टाढा रानीवनबाट ल्याएको पानी जीवनपुरको डाँडामा पानी पिउँदै मलाई गाली गर्दैछ। त्यो काङ्ग्रेस यो क्षेत्रभरि हामीले 8वटा कलेज खोलेका छौँ। छोराछोरीलाई त्यही कलेजमा पढ्न पठाउँदै राजेन्द्र पाण्डेले केही गरेन भन्दैछ। त्यो काङ्ग्रेस म 48 सालमा सांसद भएर पिपला मोडबाट पश्चिम फर्केर हेर्दा एउटा बिजुलीको बल्ब कहीँ देखिँदैन थियो। नौबिसेमा एउटा पानी मिल चल्थ्यो र त्यसले दुईटा बल्ब बाल्ने गर्थ्यो, त्यो बाहेक अन्त कहीँ थिएन। आज त्यहाँबाट हेर्दा काठमाडौँको उज्यालो र यो क्षेत्रको उज्यालो उस्तै छ। कसले गर्यो? 17 वर्षसम्म केन्द्रीय सरकारमा बसेको काङ्ग्रेस यहाँ चुनाव त हार्यो, तर के उनले आफ्नो नेताहरूलाई, आफ्नो प्रधानमन्त्रीलाई गएर मागेर पैसा ल्याउन सक्दैन थियो? उनले गरेर देखाउनु पर्दैन थियो? म आजै यहाँ घोषणा गर्छु, 30 वर्ष होइन, वामपन्थी पार्टीले यो ठाउँमा 100 वर्ष शासन गर्नेछ। 100 वर्ष काङ्ग्रेस कहिल्यै यहाँ आउने छैन। म यति भन्न चाहन्छु। काङ्ग्रेसले 48 सालमा उम्मेदवार दिएको थियो, मैले 16,000, भरत उप्रेतीले 8,000, डबल भोटले जितेका थियौँ। 51% भोट मैले ल्याएको थिएँ। 2051 सालमा काङ्ग्रेसले उठाएको उम्मेदवार यहाँ तेस्रो भयो, दोस्रो राप्रपा भयो। 2051 सालमा काङ्ग्रेसले फेरि उनै भरत उप्रेतीलाई उठायो, मैले 21,000 ल्याएँ, भरत उप्रेतीले 13,000 ल्याए, त्यही पनि 8,000 को फरकै थियो। 2064 सालमा हामी पनि पराजित भयौँ, काङ्ग्रेसको हालत त्यही थियो, त्यो पनि तेस्रै हो। 70 सालको चुनावमा हामीले 22,000 ल्यायौँ, काङ्ग्रेसले 7,000 ल्यायो। यो 7,000 ल्याउने काङ्ग्रेस अब फेरि एउटा पार्टी दुईटा पार्टी छुट्टा छुट्टै लड्दा त 7,000 ल्याउने काङ्ग्रेस दुईटा पार्टी मिलेर आउँदा कति हुन्छ? 3500मा झर्छ काङ्ग्रेस। हेर्दै जानुहोस्, 3500मा झर्ने हुन्छ। अनि यही काङ्ग्रेसले केही गरेका छैन भन्ने। यो क्षेत्रमा 131वटा विद्यालय नेपाल सरकारको 1 रुपियाँ नलिकन विदेशी दात्री संस्था गरेर भवन बनाएको छु। जहाँ राम्रो भवन देख्नुहुन्छ त्यो राजेन्द्र पाण्डेको मेहनतले बनेको भवन देख्नुहुन्छ स्कुल। त्यस हुनाले म यहीँबाट भन्न चाहन्छु, झुटो बोलेर जनतालाई भ्रम पारेर धार्के बजारमा पकाएको पुलाउ ल्याएर एकछिन खुवाएर, होइन पुलाउ खुवाएर, अलिअलि मासु रक्सी खुवाएर उम्मेदवार भएर हिँड्ने मान्छे ग्यास लिएर मान्छेलाई बेहोस बनाउँदै ढाल्दै हिँड्ने ग्यास बोकेर हिँडेदेखि अनि यस्ता मान्छे जनताको बिचमा राजनीति गर्न आएका कि गुन्डागर्दी गर्न आएका? त्यस हुनाले तपाईँहरू निर्धक्क भएर नेकपा एमालेलाई विजय गराउनुहोस्। भोलि पनि हिजो पनि एमाले तपाईँलाई साथ दिएको छ, तपाईँलाई सम्मान गरेको छ, तपाईँहरूको विकास गरेको छ। आज हरेक 70 वर्ष नागेका घरमा 2000 रुपियाँका दरले महिनावारी हाम्रा ज्येष्ठ नागरिक बा आमाहरूको हातमा महिनावारी पर्छ। छोराछोरीले हेला गर्ने बेलामा राज्यले माया गर्ने काम कसले सुरु गर्यो? त्यो एमाले गर्यो। कनिका छर्यो, बर्बाद गर्यो भन्ने यही काङ्ग्रेस होइन? यसरी पैसा दिनु हुँदैन भनेर संसदमा बजेट च्याप्ने यही काङ्ग्रेस होइन? त्यस हुनाले तपाईँहरूले बुझ्न जरुरी छ, चुनावको बेलामा झुल्किन आउने काङ्ग्रेसका उम्मेदवार तपाईँको घरमा भुइँचालो आउँदा तपाईँलाई आपत पर्याइदिन कहिले आएका थिए? कहिले आएका थिए? कहिले आएको छैन। त्यसो हुनाले म तपाईँहरूको माझमा भन्न चाहन्छु कि यो ठाउँमा हामीले गरेका छौँ, हिजो पनि हामीले गरेका हौँ, आज पनि हामीले गर्छौँ, भोलि पनि गर्नेछौँ। पहिलो नम्बरमा स्थानीय सरकार बालकृष्ण आचार्यको नेतृत्वमा यहाँ बनिसकेका छ। एउटा काङ्ग्रेसको वडा अध्यक्षसम्म जितेका छ जम्मा जम्मी। अब मलाई के लाग्छ भने त्यो पूर्ण रूपले बहुमतका साथ चल्दै गएपछि तिनै वडा अध्यक्षलाई पनि त्यो नगरपालिकामा जाउँ कि नजाउँ, जाउँ कि नजाउँ खुट्टै लुलो हुने स्थिति छ। अब त्यहाँदेखि माथि प्रदेश सभा हामी जित्छौँ, हामी सरकार बनाउँछौँ। केन्द्रमा हामी जित्छौँ, हामी सरकार बनाउँछौँ। हामी।